अलिकति अब अहिले हामी नेपालको सेयर बजारका लगानीकर्ता तिलक कोइरालाजीसँग कुराकानी गरिरहेका छौँ। तिलकजी, अलिकति क्षेत्रगत रूपमा कुराकानी गरौँ न नेपालको सेयर बजारको। अब जस्तो भनौँ न, अब हाइड्रो पावरको अलिकति अब बैंक बिमा भनेर अलिकति बैंकको अलिकति बिमाको तपाईँको धारणा चाहिँ के रहेछ भन्ने पनि सबै इन्भेस्टरले सुन्न पाउन्, किनभने तपाईँको कुरा चाहिँ धेरै मान्छेले सुन्न चाहन्छन्। तपाईँले अब जस्तो अब तपाईँको बारेमा मैले भिडियोमै एउटा भनिहालौँ, तपाईँ जस्तो अनसन बसेर गरिराखेको मान्छेको पनि, बजारको सुधारको पक्षमा लडिराखेको मान्छेको बारेमा पनि केही इन्भेस्टरहरूको चाहिँ नकारात्मक टिप्पणी मैले सुन्न चाहिँ सुनिनँ, तपाईँकोबाटै यस्तो भने उस्तो भने भन्ने कुरा आयो। तर अब ती इन्भेस्टरहरूलाई चाहिँ के भन्ने होला भने बजारको बारेमा लडिराखेको अनसन गरिराखेको मान्छेहरूलाई पनि तपाईँले त्यस्तो नकारात्मक टिप्पणी गर्नुहुन्छ भनेदेखि अब तपाईँहरूलाई कसरी के भन्ने होला, त्यस के शब्द प्रयोग गर्ने होला? त्यस्तो अब लडिराखेको देखिराखेको ज्यानै माया मारेर अनसन बसिराखेको मान्छे को कुरा चाहिँ धेरै मान्छेले सुन्छन्। हेर्नुहोस्, केही मान्छेहरूले तपाईँलाई जेसुकै भन्नु त्यो तपाईँले, मलाई त लाग्छ तपाईँले जवाफ दिइरहन जरुरी नै छैन त्यस्ता मान्छेहरूलाई, किनभने तपाईँको कार्य त आम मान्छेले देखेको छ नि, अनसन बसेको छ, ज्यानै माया मारेको छ भने तपाईँले ती मान्छेहरूले के भने भन्ने होइन, सुनेर हाँस्ने हो, आम मान्छेले चाहिँ के भन्छ भनेर हेर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। त्यो एउटा तपाईँको यो बिचको सुझाव दिइरहँदा अलिकति क्षेत्रगत रूपमा जाँदाखेरि चाहिँ अलिकति हामीले बैंकहरूको धेरै कुरा गऱ्यौँ। अब अलिकति यो हाइड्रो पावरबाटको क्षेत्रलाई चाहिँ नेपालमा चाहिँ अब भनौँ धेरैवटा कम्पनीहरू भइसक्यो अहिले। अब चाहिँ एक एकवटा हाइड्रोपावर प्रोजेक्ट बनायो एउटा कम्पनीले भयो भने पनि वर्षमा 80-90वटा हाइड्रोपावर भनौँ, वर्षमा त बन्दैन, 5 वर्षमा 80-90वटा हाइड्रोपावर नयाँ हाइड्रोपावर बनाउन सक्ने अवस्था भयो नेपालकोमा। स्टक एक्सचेन्जमा सूचीकृत हुने क्रम हाइड्रोपावर कम्पनीहरूको बढिरहेको छ। त्यो अब ती सबै कुराहरू अब ब्याकग्राउन्ड सबै छन्, त्यो हेर्दाखेरि तपाईँले नेपालको हाइड्रोपावर कम्पनीहरूको सेयर मूल्यको भविष्य, यी कम्पनीहरूको ऊ चाहिँ के देख्नुहुन्छ?
अब अहिले हेर्नुहोस्, जुन चाहिँ खराब कम्पनी छ त्यही कम्पनीमा दोस्रो बजारमा चाहिँ मच्ची मच्ची कारोबार गर्ने प्रवृत्ति चाहिँ बढिरहेछ। जुन धेरै खराब छ त्यसैको मूल्य बढ्छ, त्यसैमा बढी आकर्षण हुन्छ, त्यसैले त्यसैमा सर्किट लाग्छ। त्यो भएर अब कुन खराब कम्पनी हो कुन राम्रो कम्पनी हो भनेर चाहिँ अब हामी नै अलिकति अन्यलमा पर्ने अवस्था छ। यद्यपि केही हाइड्रोपावर कम्पनीहरू धेरै राम्रा छन्, तिनीहरूको सम्भावना धेरै छ, म नाम लिन्न होइन। र नेपालका हाइड्रोपावर मध्येमा राम्रा कम्पनीहरू छानेर लगानी गर्ने मान्छेहरूले भविष्यमा राम्रो प्रतिफल पाउँछ, चाहे त्यो लाभांशको रूपमा होस् अथवा सेयरको मूल्य बढेर पुँजीगत लाभ भएको अवस्थामा होस्। त्यो चाहिँ छान्न जान्नु पर्यो। तरकारी बजारमा गइसकेपछि कुन कुहिएको हो, कुन राम्रो हो, कुन विषादी हालेको हो, कुन नहालेको हो, कुन चाहिँ यो चाहिँ भिटामिन हालेर ठुलो बनाएको हो, यस्ता कुराहरू चाहिँ त्यो उपभोक्ताले नै जो किन्न गएको छ उसले नै विचार गर्नुपर्ने कुरा हो। अब अरू कम्पनीहरू विशेष गरेर नेपालमा सिमेन्ट कम्पनीहरू आउँदैछन्, अरू प्रविधि कम्पनीहरू आउँदैछन्, उत्पादनमूलक क्षेत्रका कम्पनीहरू आउँदैछन्, ती कम्पनीहरूको पनि स्कोप चाहिँ राम्रो छ। र बैंक तथा वित्तीय संस्थाको सेयरको मूल्य चाहिँ सस्तो नै हुन्छ अरू अन्तर्राष्ट्रिय बजारहरूमा पनि, तर प्रविधि कम्पनीहरू, उत्पादनमूलक कम्पनीहरू र चाहिँ अरू विशेष खालका कम्पनीहरूको सेयरको मूल्य चाहिँ उच्च हुन्छ भन्ने चाहिँ मैले पढेको हो। त्यो हुनाले अरू नयाँ आइपिओको रूपमा आउने कम्पनीहरूलाई पनि त्यतिकै महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब म प्रति गरिने आलोचनाहरूको प्रसङ्ग पनि तपाईँले कोट्याउनु भयो। संसारमा हेर्नुहोस्, यो हामी गोरु जोत्दाखेरि पनि जुन चाहिँ गोरु बढी हिँड्छ त्यसैको चाहिँ त्यसैलाई कुट्ने गर्छौँ, ए हिँड अरू बेसरी हिँड भनेर भन्छौँ। जो नहिँड्ने गोरु छ, केही पनि नगर्ने गोरु छ, त्यसलाई चाहिँ सकेसम्म जोत्न नै लगाउँदैनौँ, नहाल्दै नहाल्दैनौँ, यो हिँड्दैन, यो काम छैन भनेर छोडिदिन्छौँ। अनि जुन चाहिँ मान्छेले काम गर्छ, जुन चाहिँले केही गरौँ भनेर लाग्छ, जुन चाहिँ सक्रिय हुन्छ त्यसैको आलोचना हुन्छ, जो शक्तिशाली हुन्छ त्यसैको चाहिँ कमजोरीहरू खुट्याइन्छ, त्यसैको आलोचना गरिन्छ। त्यो भएर अब मेरो चाहिँ सक्रियतालाई विभिन्न कोणबाट, सकारात्मक नकारात्मक विभिन्न कोणबाट आलोचना गर्न जसलाई पनि छुट छ।
तर आत्मसम्मानमा चोट पर्ने गरेर राम्रो काम गर्दा गर्दै पनि चाहिँ त्यो काम नै नराम्रो भयो भनेर चाहिँ अर्थ्याएर त्यसरी चाहिँ आत्मसम्मानमै प्रहार गर्ने गरेर जसले चाहिँ आरोप लगाउँछ उसलाई चाहिँ छोडिन्न। उसलाई हामी के भन्छौँ भने हामीले गरिरहेको काम नराम्रो हो भने तिमी आएर गर, तिमी नेता हो, तिमी नेता बनेर काम गर, ल आऊ, हामी चुनौती दिएर भन्छौँ। आफू केही नगर्ने, सिनको नबाँच्ने, केही गर्न नसक्ने, तर
अनि गरिराखेका ज्यानै माया मारेर हिँडिराखेका मान्छेको चाहिँ आलोचना गर्ने, अब त्यो एक दुईजना त्यस्तो मान्छेलाई के भन्ने, त्यस्तो मान्छेहरूलाई आम मान्छेहरूले के भन्छ भन्ने कुरा हो नि।
आलोचना गर्ने हो। अब हो, मलाई भात खाएर आरोप के अरे अनसन बसेको भनेर कसैले आरोप लगाउँछ भने ल तपाईँ चाहिँ नखाएर अनसन बस्नुहोस् न त, कति दिन? म 10 दिन बसेँ, तपाईँ 20 दिन बस्नुहोस्, ल चुनौती। मलाई त तपाईँले नै भात ल्याइदिनु भएको थियो होइन, तपाईँले नै भात ल्याइदिनु भएको थियो, तपाईँले ल्याएको भात मैले खाएर बसेँ, ल तपाईँ चाहिँ नखाएर बस्नुहोस्, म तपाईँसँग 24 घन्टा बस्छु, यो चुनौती पनि दिन्छु होइन।
अब उसमा जाउँ अलिकति तपाईँको यो विषयमा त मलाई चाहिँ के लाग्छ भने त्यो केही छिटफुट मान्छेहरूले के भन्छन् भन्ने, आम मान्छेहरूले तपाईँलाई के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँ अब छिटफुट मान्छेहरूले के के भन्छन् त्यो भन्ने कुरासँग चाहिँ तपाईँले त हाँस्ने मात्रै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। ती मान्छेहरूलाई तपाईँ अरूले आम मान्छेले जवाफ दिन्छ, तपाईँले जवाफ दिनै पर्दैन हो होइन?
होइन, ठिक छ। अब कहिलेकाहीँ हाँस्ने भन्दा भन्दै पनि रुन मन लाग्छ क्या त्यस्ता आरोपहरू लगाएपछि होइन, आत्मैबाट पीडा भएर आउँछ भित्रैबाट।
अब अब त्यो कसले पत्याउँछ र भन्नु न? तपाईँ ज्यानै माया मारेर अनसन बसिराख्नु भएको छ, तपाईँको बारेमा त्यस्तो कुरा गर्ने मान्छेको कुरा कसले पत्याउँछ?
हो, त्यही भएर हो, हिजो अस्ति हामीले नै आन्दोलन गऱ्यौँ, अनि त्यस्ता आरोप लाउने मान्छेहरू त आएर उदाहरण पेश गर्नु पर्थ्यो नि, आन्दोलनको अग्रमोर्चामा आउनु पर्थ्यो नि।
त्यो महत्त्वपूर्ण कुरा कसले पत्याउँछ भन्ने कुरा प्रश्न चाहिँ त्यो हो नि।
यत्रो भद्रगोलको अवस्था छ नेपालको स्टक मार्केटमा, खोइ तिनीहरूले पहल गरे त होइन।
अब अलिकति बिमा क्षेत्रको बिमा कम्पनीहरूको अवस्था चाहिँ के हो, तपाईँलाई के लाग्छ? तपाईँलाई अहिले बैंकहरूको जस्तो त होइन पक्कै।
आर्थिक मन्दीले गर्दा बिमा कम्पनीहरू पनि प्रभावित भएका छन्। जीवन बिमा कम्पनीहरूको चाहिँ पोलिसी सरेन्डरको चाहिँ एउटा अलिकति गम्भीर अवस्था छ। अनि यो निर्जीवन बिमा कम्पनीहरूमा पनि बिमा गर्नेहरू चाहिँ त्यति बढ्न सकेका छैनन्। घर गाडीको बिमा यस्तामा मात्रै उनीहरू केन्द्रित छन्। कृषि बिमाको पनि कतिपय समस्याहरू छ, त्यही भएर उनीहरूको चाहिँ यो बिमा रकम सङ्कलनमा पनि असर त परेको छ। त्यसमाथि के भइदियो भने यो चिरञ्जीवी चापागाई बिमा समितिको अध्यक्ष हुँदाखेरि 13-14वटा बिमा कम्पनीहरूलाई जथाभावी लाइसेन्स बाँडेर कम्पनीहरूको हुल चाहिँ बढाउने काम भयो। तर त्यसले चाहिँ कम्पनीहरूको व्यापार बढाउन सकेन र बाध्यकारी मर्जरमा लैजानुपर्ने स्थिति रह्यो। अनि फेरि बिमा कम्पनीहरूको पुँजी बढाइदिएर पुँजीको भारले बिमा कम्पनीहरू अहिले थिचिएको अवस्था छ। बजारमा सेयरको आपूर्ति धेरै भएको छ, माग सिर्जना हुन सकेका छैन। बिमा कम्पनीको सेयरको मूल्य पनि अहिले चाहिँ धेरै नै खस्केको अवस्था छ। जस्तो नेपाल लाइफकै 2800 3000मा चाहिँ 2 वर्ष अगाडि सेयरको मूल्य थियो भने अहिले 500-600मा चाहिँ सेयरको मूल्य खस्केको छ। शिखर लगायतका अरू कम्पनीहरूको पनि त्यस्तै खस्केको छ। यो सबै के कारणले भयो भन्दाखेरि सेयरको बढी आपूर्ति भयो अनि त्यसपछि माग सिर्जना हुन सकेन। जुन ढङ्गले कम्पनीहरूले पुँजी वृद्धि गरे त्यही अनुसार उनीहरूले आफ्नो आय वृद्धि गर्न सकेनन्, लगानीकर्ताको आकर्षण घटेर गयो, लाभांश क्षमता घट्यो, त्यो कारणले पनि चाहिँ अहिले असर परिरह चाहिँ छ। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि बिमा कम्पनीहरूले पनि नयाँ नयाँ क्षेत्र खोजेर बिमाको दायरा फराकिलो बनाएर जानुपर्ने एउटा अवस्था छ। र अब बिमा कम्पनीको सङ्ख्या वृद्धि गर्ने होइन, बिमा कम्पनीको चाहिँ पुँजीको भुँडी फुलाएर ठुलो बनाउने होइन, उसको चाहिँ जगेडा कोष बलियो बनाएर अब जगेडामा आधारित बिमा कम्पनीहरू चाहिँ विकास गर्नुपर्छ। अहिलेका कम्पनीहरूलाई अब जगेडा बेस रिजर्भ बेस कम्पनीको रूपमा चाहिँ लैजानुपर्छ। पुँजीको चाहिँ भुँडी ठुलो बनायो भने भोलि बिमा कम्पनीमा पनि लगानीकर्ताहरूको आकर्षण घटेर जान्छ। सेयरको आपूर्तिले थिचेपछि चाहिँ अहिलेका वाणिज्य ब्याङ्कहरूको हालतमा चाहिँ बिमा कम्पनीहरू पुग्छन्। त्यो हुँदाखेरि अब यो त नियमनकारी निकायहरूले ध्यान दिनुपर्ने कुरा हो, उनीहरूले ध्यान दिइरहेका छैनन्। अब हामी मात्रै कराएर के गर्ने नारायणजी, करायो करायो दक्षिणै हरायो जस्तो अवस्था छ।
अब फाइनान्स कम्पनीहरूको चाहिँ अलिकति राष्ट्र ब्याङ्कको स्वीकृतिका फाइनान्स कम्पनीहरूको प्राइस चाहिँ अलिकति सुध्रेको देखिन्छ। अनि त्यो उसमा चाहिँ अब कस्तो टिप्पणीहरू आएको पनि देखिन्छ भने फलानु वाणिज्य ब्याङ्कको सेयर मूल्य चाहिँ 150, फलानु फाइनान्स कम्पनीको चाहिँ 800 1000, यो हुनै नहुने हो भनेर भनेको पनि देखिन्छ। अब अहिले अब कम्पनीको अब रिजर्भ सबै पक्ष नहालिकन खल्तीको पैसा हाल्ने हो मान्छेले, त्यत्तिकै प्राइसमा सेयर त किन्दैन मान्छेले होइन। अब त्यो के अरे हावा कम्पनीमा लगेर पैसा त्यत्तिकै त अब अलिकति ट्राई गरौँ भनेर हाल्ने छुट्टै कुरो, त्यत्तिकै त मान्छेले पैसा हालेको हुँदैन नि। त्यो अब मूल्य अब कुन सेयर किन्ने त, बढ्दो बढेर सेयर पैसा कमाउने बजारमा कुन सेयर किन्न जाने त भन्दा जुनले हायर हाई बनाउँदै गएको छ त्यही सेयर किन्ने त हो नि। तपाईँको त्यो होइन, यो ऊ किन्ने भन्ने कुरै अरू अरू नियमै होइन। जुन बढ्दै जान्छ त्यो किन्ने हो, जुन घट्दै जान्छ त्यो बेच्ने हो। अब अहिले फाइनान्स कम्पनीहरूको सेयर मूल्यमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब बजार नै यस्तै छ, देश अनुसारको भेष भएन भने त्यहाँ टिक्न गाह्रो हुन्छ होइन। बाँच्नको लागि सङ्घर्ष भन्ने गरिन्छ नि। यही पुँजी बजारमा रहने हो भने लगानीकर्ताले बाँच्नको लागि आफूले सङ्घर्ष गर्नुपर्छ। हाम्रो पुँजी बजार जस्तो छ, हाम्रो देश जस्तो छ, त्यही अनुसारको भेष चाहिँ हामीले बनाउनु पर्छ। अब अहिलेको अवस्थामा वाणिज्य ब्याङ्कको सेयरमा लगानी गर्ने लगानीकर्ताहरू उल्टो घाटा घाटा घाटामा गइरहेछ। आज 10,000 किताब वाणिज्य ब्याङ्कको सेयर कसैले 150मा किन्यो भने भोलि 145 हुन्छ, पर्सि 140 हुन्छ, त्यो गरेर घटिरहेछ। मान्छेले घाटा थाम्नै सकिरहेको छैन। अनि हाम्रो पुँजी बजारमा त्यो माग सिर्जना गर्ने काम पनि भएको छैन। वाणिज्य ब्याङ्कको सेयर किन्नको लागि प्रोत्साहित गर्ने नीति पनि छैन होइन।
छैन,
राम्रा र ठुला कम्पनीहरूको सेयर किन्यो भने त्यो सुरक्षित भइन्छ, त्यसले लाभांश दिन्छ, त्यसलाई सजिलै बजारमा बेच्न सकिन्छ, त्यसमा लगानी गर, हामी यस्तो सहुलियत दिन्छौँ अथवा चाहिँ यसरी प्रोत्साहित गर्छौँ, कसैले भने पनि छैन होइन।
छैन,
अनि खेलाडीहरूले पनि वाणिज्य ब्याङ्कको सेयरको मूल्य, सेयर किनेर त्यसको मूल्य बढाउन सक्ने सम्भावना छँदै छैन।
छँदैछ।
लाखौँको सङ्ख्यामा, दसौँ लाखको सङ्ख्यामा एकै दिनमा बिक्रीमा आइदिन्छ अनि उल्टो घाटा खानुपर्छ, मूल्य बढाउन सकिँदैन, खेलाडी किन लाग्छ होइन। जुनमा चाहिँ खेलाडी छिरेर मूल्य बढाउन सक्छ त्यसैमा लाग्छ। अहिले वाणिज्य ब्याङ्कको भन्दा फाइनान्स कम्पनीको सेयरको मूल्य एकदम कम छ। 15-16वटा फाइनान्स कम्पनी छन्, त्यो सबैको चाहिँ पुँजी हिसाब गर्दाखेरि पनि दुईटा वाणिज्य ब्याङ्कको जति पनि पुग्दैन होइन। भनेपछि
वाणिज्य ब्याङ्कको सेयर मूल्य चाहिँ कम छ भन्नु खोज्नुभयो तपाईँले?
होइन, वाणिज्य ब्याङ्कको चाहिँ सेयरको सङ्ख्या चाहिँ बढी छ होइन, फाइनान्स कम्पनीको सेयरको सङ्ख्या चाहिँ कम छ।
बढी छ, कम छ,
15-16वटा फाइनान्स कम्पनीको सेयरको सङ्ख्या जोड्दाखेरि पनि वाणिज्य ब्याङ्कको दुईटा वाणिज्य ब्याङ्कको सेयरको सङ्ख्या बराबर पनि हुँदैन होइन।
हुँदैन।
सेयर बजारलाई जहिले पनि माग र आपूर्तिले के गर्छ, गाइड गर्छ, रुल गर्छ।
तर नेपालको सेयर बजारलाई त माग र आपूर्तिमा चल्नै दिइएन नि नीतिगत परिवर्तनले।
अब त्यहाँ होइन, त्यसमा के छ भने फाइनान्स कम्पनीको सेयरमा चाहिँ अलिकति माग बढाइदिने साथ मूल्य भरभर्ती बढेर जान्छ, सर्किटै लाग्छ। वाणिज्य ब्याङ्कको चाहिँ सेयर मूल्यमा कसैले माग सिर्जना गर्नै सक्दैन, मूल्य बढाउनै सक्दैन। भनेपछि खेलाडी कता लागे भन्दाखेरि जहाँ हान्दाखेरि बढी उफ्रिन्छ त्यतै लागे। वाणिज्य ब्याङ्कको सेयरको चाहिँ उसमा माग सिर्जना गर्दाखेरि केही पनि हुँदैन, उल्टो मूल्य घट्छ। फाइनान्स कम्पनीको सेयरको मूल्यमा अलिकति माग सिर्जना गर्ने बित्तिकै मूल्य ह्वात्तै बढेर जान्छ, सर्किट लाग्छ। भनेपछि खेलाडी त्यता लागे। अनि त्यही खेलाडीको साथमा चाहिँ अरू लगानीकर्ता पनि लागे र उनीहरूले के बुझे भने यदि यो सेयर बजारमा टिक्ने हो भने अब वाणिज्य ब्याङ्कमा लागेर सकिँदैन, अब यस्तै फाइनान्स कम्पनी साना साना पुँजी भएका कम्पनीमा लाग्ने हो, अनि माग देखाउने हो, मूल्य बढाउने हो, फाइदा लिने हो, पुँजीगत लाभ गर्ने हो भनेर त्यसरी लागे। त्यो उनीहरूको दोष होइन, हामीले बजार विकास गर्न सकेनौँ। बजारमा ठुला पुँजी भएका राम्रा कम्पनीको सेयरमा लगानीकर्ताहरूको आकर्षण बढाउन सकेनौँ, बजारलाई त्यो रूपमा विकास गर्न सकेनौँ र लगानीकर्ताहरू भड्किए। उनीहरू टिक्नको लागि अहिले सङ्घर्ष गरिरहेछन्, बाँच्नको लागि सङ्घर्ष गरिरहेछन्। उनीहरूले गल्ती गरे होइन, उनीहरू आफू चाहिँ यो बजारमा टिक्छु, म यसरी टिक्न सक्छु, मेरो सेयरको मूल्यलाई यसरी थाम्न सक्छु, यसरी घट्न दिन चाहिँ मैले रोक्न सक्छु, घट्नबाट रोक्न सक्छु भनेर उनीहरूले रणनीति बनाएर गरेको एक किसिमको यसलाई कारोबार भन्नुपर्छ। यसलाई हामीले नराम्रो रूपमा किन लिनुहुन्न भने हामीले यतातिर बजारको चाहिँ नीति नियम प्रविधि पूर्वाधार र राम्रो नियमनको व्यवस्था त गर्न सकेका छैनौँ नि।
छैन,
त्यो हामीले गर्न नसक्ने अनि अरूलाई दोष दिने, गल्ती आफूले गर्ने अनि अरूलाई औँला ठड्याउने, त्यो भएर यो फाइनान्स कम्पनीको सेयरको मूल्य अचाक्ली बढ्यो, उनीहरूको वित्तीय अवस्था पनि राम्रो छैन, लाभांश दिन सक्ने अवस्था छैन, एनपिएल धेरै हाई छ भनेर जसरी चर्चा गरिन्छ नि, त्यो चाहिँ त्यसको काउन्टरमा हामी के भन्छौँ भने ल राम्रा कम्पनीको सेयर हामी किन्छौँ, नीति नियम प्रविधि पूर्वाधार र राम्रो नियमनको व्यवस्था गरिदेऊ नि त। हामी राम्रो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि हामीले घाटा खानुपर्ने, हामी चाहिँ यो चाहिँ तन्नम भएर जानुपर्ने स्थिति अन्त्य गरिदेऊ नि त। हामी यो चुनौती दिएर भन्छौँ। यद्यपि मैले चाहिँ फाइनान्स कम्पनीको सेयरमा अहिले ट्रेड गरेको छैन, कारोबार गरेको छैन, तर पनि म के भन्छु भने यो चाहिँ चुनौती हो, समस्त लगानीकर्ताहरूको तर्फबाट चुनौती हो, सरकारलाई चुनौती हो।
होइन, समग्रतामा भन्ने हो भने। अब अर्को अब भनौँ न लघुवित्त कम्पनीहरूको चाहिँ केही मूल्य सुधारिएको देखिन्छ, अनि केहीको चाहिँ अब अलिकति अब धेरै बढ्यो भन्ने टिप्पणीहरू पनि आइरहेको छ। अब मूल्यमा चाहिँ मेरो चाहिँ अन्तर्राष्ट्रिय बजारको समेत लगानीको अनुभवको आधारमा चाहिँ के रहेछ भन्दाखेरि त्यो कम्पनी भन्दा पनि मूल्य कुनको बढ्छ त्यो किन्ने रहेछ हेर्नुहोस् होइन, जुनको घट्छ त्यो बेच्ने रहेछ। अब हाम्रो नेपालमा सेयर बजारमा चाहिँ घट्दो मूल्यमा बेचेर कमाउन सकिँदैन, त्यसकारण अब त्यो चाहिँ घाटा कम गर्ने मात्रै हो। अब कुन सेयर किन्ने त इन्भेस्टरले, इन्भेस्टर ट्रेडरले, ट्रेडिङ गर्ने मान्छे त ल दैनिक लाग्ने मान्छे नेपालको सेयर बजारमा पनि अहिले त लाखौँ पुगिसक्यो नि होइन। ती दैनिक सेयर बजारमा एक्टिभ मान्छेले अब घट्दो मूल्यमा किन्ने कुनै औजारै छैन होइन, सर्ट सेलको व्यवस्थै छैन भने तिनीहरूले त अब जुन यो कम्पनी भन्ने हेर्दै हेर्दैन, त्यो प्राइस चार्ट हेर्छ, बढ्दो मूल्यको सेयर किन्छ। अब लघुवित्त कम्पनीहरूको बारेमा चाहिँ माइक्रो फाइनेन्सको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
लघुवित्त कम्पनीहरूले सुरु सुरुमा अघिल्ला वर्षहरूमा राम्रो लाभांश दिएर लगानीकर्ताहरूलाई आकर्षित गरेको हो। त्यतिखेर कम्पनीहरूले राम्रो नाफा कमाएका थिए, सेयरको चाहिँ सङ्ख्या पनि कम थियो, पुँजी कम थियो, उनीहरूले राम्रो बोनस सेयर वितरण गरे, नगद लाभांश पनि राम्रै वितरण गरे र लगानीकर्ताहरूको आकर्षणको केन्द्र बने। एक समयमा त लघुवित्त भनेको सुनको फुल पार्ने कुखुरी हो भन्ने रूपमा चाहिँ लिइन्थ्यो। अब पछिल्लो वर्षहरूमा गइसकेपछि लघुवित्त कम्पनीहरूको सङ्ख्या पनि बढ्यो, उनीहरूको पुँजी वृद्धि पनि भयो र सेयरको आपूर्ति पनि बढेर गयो। अब गएको 2 वर्षदेखि चाहिँ फेरि लघुवित्तहरू विरुद्ध एउटा आन्दोलन सुरु भयो। एउटा राजनीतिक पार्टी र पछि चाहिँ एकजना व्यापारीले लघुवित्तहरू खतम हो, यिनीहरू शोषक हुन्, सामन्त हुन्, यिनीहरूले चाहिँ गरिबलाई शोषण गरिरहेछन्, लोन नतिरौँ होइन, लोन मिना हुनुपर्छ भन्ने जस्ता आन्दोलनहरूले गर्दाखेरि लघुवित्तहरूले कर्जा असुली गर्न सकेनन् र अहिले उनीहरूको निष्क्रिय कर्जाको चाहिँ मात्रा धेरै माथि छ र उनीहरूले लाभांश पनि त्यति धेरै राम्रो दिन नसक्लान् कि, कर्जा नै नउठ्ला कि, कर्जा मिनाको कुरा के हुन्छ भन्ने अन्यल पनि छ। यो बिचमा एकदम मूल्य घटेर गएको थियो लघुवित्तको र फेरि अब सुधार हुन्छ भन्ने आशाले चाहिँ लगानीकर्ताहरू लघुवित्तहरूतर्फ लागेर केही लघुवित्तहरूको मूल्य बढेको अवस्था पनि छ र धेरै घाटा खाएका मान्छेहरूले चाहिँ अलिकति राहतको सास पनि फेरेका छन्। र भोलि लघुवित्तको चाहिँ कर्जा असुली भयो, राम्रो भयो भने लगानीकर्ताहरू लघुवित्त पनि लाग्छन् भन्ने सङ्केत चाहिँ देखिएको छ नारायणजी।
अहिले अब बियरिस मार्केटको बुलिस स्टक चाहिँ होटलहरूको भन्नु, सोल्टी होटलको अथवा रेडिसन होटलको, हायत होटलको अथवा अरू पनि छन्। होटल सेक्टर चाहिँ बुलिस छ अहिले। अब केही वर्ष अगाडि भनौँ चाहिँ एकदम न्यून मूल्यमा र यो कोरोनाको अवधिमा त क्र्यास भएको हो होटलको सेयरको मूल्य। अब भनौँ भने अब अहिले चाहिँ होटल सोल्टीदेखि हायतसम्मको मूल्यहरू चाहिँ बुलिस हुनुको कारण चाहिँ यो बियरिस मार्केटमा पनि एकदम बुलिस देखिएको छ अहिले। यो अब मार्केट बढ्यो भने त अझै बढ्दै जाने हो कि के होला त अब यो होटल सेक्टर चाहिँ
अब म कुनै होटलको चाहिँ सञ्चालकै भएको हुनाले मैले कुन होटल राम्रो कुन होटल नराम्रो त भन्न मिल्दैन। तर अहिले होटल सेक्टरमा देखिएको कुरा के हो भने नेपालमा पर्यटकहरूको सङ्ख्या बढेर गएको छ, होटलहरूको अकुपेन्सी चाहिँ 70% हाराहारीमा छ। त्यसो हुँदाखेरि होटलहरूको नाफा घट्ने होइन, बढेर जाने अवस्था छ। र होटलहरू अहिले हाम्रो चाहिँ 4-5वटा होटल मात्रै पुँजी बजारमा सूचीकृत भएको र उनीहरूको चाहिँ सेयर चाहिँ सीमित रहेकोले त्यसमा चाहिँ माग र आपूर्तिको अवस्थाले पनि लगानीकर्ताहरूको आकर्षण बढेको हुनसक्छ। अर्कोतर्फ 3वटा होटलले कयौँ वर्षदेखि लाभांश दिइरहेछन् नियमित रूपमा र यो वर्ष चाहिँ अझै राम्रो लाभांश दिन्छन् भन्ने सङ्केतहरू देखिएका छन्। त्यो लाभांश चाहिँ बोनस सेयर नभएर नगद लाभांश पनि हुनसक्छ। अब हाम्रो स्टक मार्केटमा के छ भने बोनस सेयर होइन, अब चाहिँ हामीले नगद लाभांशको चाहिँ लहर सिर्जना गर्नुपर्छ। लगानीकर्ताहरूमा नगद लाभांश चाहिँ राम्रो हो भन्ने चाहिँ छाप पार्न सक्नुपर्छ भन्ने हो। र त्यसको लागि होटलहरूले चाहिँ मलाई लाग्छ यो ट्रेन्ड चाहिँ विकास गर्लान्। केही केही होटलले चाहिँ नगद लाभांश पनि बोनस सेयर पनि वितरण गरे, अब चाहिँ उनीहरू नगद लाभांशको ट्रेनतिर जान्छन् र आफ्नो प्रति सेयर आम्दानी, आफ्नो जगेडा कोषको अवस्था, आफ्नो व्यवसायको फैलावट अरू राम्रो बनाएर जान्छन् भन्ने आशा लगानीकर्तामा पलाएको हुनुपर्छ। र त्यही कारणले चाहिँ होटलहरूमा पनि लागिरहेछन्। तर केही महिनादेखि यो होटलहरूको सेयरको मूल्य पनि स्थिर छ र केही चाहिँ घटेकै अवस्था छ नारायणजी।
केही दिनदेखि। अब नगद लाभांशको कुरा गर्दाखेरि त युनिलिभर नेपाल चाहिँ नेपालको सेयर बजारमा चाहिँ एउटा उदाहरण हो। यो सेयर बोनस र हकप्रद सेयर जारी नगरिकन नगर्ने कम्पनीहरूको सेयर मूल्य चाहिँ कहाँ पुग्छ भन्ने एउटा उदाहरण चाहिँ आम मान्छेले बुझ्न जरुरी, लगानीकर्ताले भनौँ न बुझ्नु जरुरी छ नि। युनिलिभर नेपालको सेयर मूल्य हेर्नुहोस्, त्यसको नि 100 रुपियाँमै प्रकाशित भएको हो, के अरे बिक्री वितरण भएको हो। अब अहिले त्यो नगद लाभांश र युनिलिभरलाई लिएर तपाईँको अलिकति टिप्पणी सुनौ न।
हामीले के बुझ्नुपर्छ भने बजारमा कम सेयर आपूर्ति रहेको, राम्रो चाहिँ जगेडा बनाएको र राम्रो आम्दानी गरेको सेयर हामीले हात पार्ने हो भने त्यसले चाहिँ मान्छेको जीवनमै कायापलट गरिदिँदो रहेछ भन्ने कुरा चाहिँ युनिलिभरले देखाएको छ। युनिलिभरले कहिले पनि बोनस सेयर वितरण गरेन, कहिले पनि हकप्रद वितरण गरेर उसले पुँजीको चाहिँ भुँडी फुलाए जस्तो गरेर फुलाएन।
फुलाएन।
उसले चाहिँ बजारमा सेयरको आपूर्तिलाई नियन्त्रित राख्यो। संस्थापक सेयर, त्यसका संस्थापक सेयर धनीहरूले आफ्नो सेयरलाई साधारण सरह दोस्रो बजारमा बेच्दा पनि बेचेनन्। जति बजारमा सेयर चाहिँ आपूर्ति भएको थियो त्यो नै सीमित व्यक्तिहरूमा गएर कर्नरिङ भएर बसिदियो। त्यसले गर्दाखेरि कोही पनि बेच्न चाहँदैन। आज युनिलिभरको सेयर कसैले पनि बेच्न चाहँदैन अथवा निकै कम व्यक्तिहरूले बेच्छन्, त्यही सेयर चाहिँ खोसाखोस हुन्छ, त्यही कारणले मूल्य बढिरहेछ। त्यो भएर हामीले सिक्नुपर्छ।
45,000 रुपियाँ प्रति किता केही दिन अगाडि 45,000 रुपियाँ पुगेर अहिले अलिकति तल तल आएको छ प्रति किता।
तल गरेर हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो भने कम्पनी राम्रो हुनुपर्छ, सेयर सप्लाई कम हुनुपर्छ, उसले नगद लाभांश दिएर सेयरको सङ्ख्या बढाउनु हुँदैन।
100 रुपियाँको सेयर हो नि त त्यो।
नगद लाभांश दियो भने के हुन्छ भने सेयरको सङ्ख्या बढ्दैन, उसले राम्रो ग्रोथ गर्यो भने प्रति सेयर आम्दानी बढ्दै जान्छ अनि उसले झन् धेरै चाहिँ लाभांश दिन थाल्छ। राम्रो नेटवर्थ भएको कम्पनी, प्रति सेयर नेटवर्थ भएको कम्पनीको भ्यालु आफैमा राम्रो हुन्छ र सेयरको मूल्य बढ्दाखेरि चाहिँ सबैभन्दा धेरै लाभ चाहिँ त्यसका सेयरधनीले लिन सक्छन् भन्ने उदाहरण चाहिँ युनिलिभर हो भनेर बुझ्नुपर्छ नारायणजी।
हो, अर्को
अमेरिका लगायत अरू देशमा पनि यस्तै उदाहरणहरू होलान् होइन,
धेरै छन्, धेरै छन्।
जसले जिन्दगीमा कहिले पनि बोनस सेयर वितरण गरेन, न के अरे हकप्रद सेयर बिक्री गरेन, त्यस्ता कम्पनीहरूको सेयर चाहिँ एकदम महँगो र छुनै नसक्ने खालको छ भन्ने उदाहरणहरू पनि होलान् नि त अमेरिका अरू स्टक मार्केटहरूमा।
म एउटा चाहिँ अलिकति राख्छु, भन्छु। जस्तो अब एप्पल जस्तो 3 ट्रिलियन डलरको कम्पनी बन्यो, माइक्रोसफ्ट 3 ट्रिलियन डलरको कम्पनी बन्यो भन्नु न, झन्डै एउटा कम्पनी चाहिँ इन्डियाको एउटा अर्थतन्त्र बराबर हो अथवा क्यानाडाको अर्थतन्त्र बराबर हो एउटा कम्पनी एप्पल भन्नुहोस् होइन, एउटा देशको, इन्डिया जस्तो देशको एउटा अर्थतन्त्र बराबरको कम्पनी हो एउटा एप्पल कम्पनी अथवा एउटा माइक्रोसफ्ट कम्पनी। यिनीहरूले चाहिँ कहिल्यै पनि त्यो पब्लिकसँग पैसा उठाएर हुन्छ नि, राइट सेयर लिएर आफ्ना सेयरधनीसँग पैसा उठाएर 3 ट्रिलियन डलरको कम्पनी भएका होइनन्। यिनीहरूले चाहिँ डिभिडेन्ड पनि दिन्छन् र बजारमा मूल्य पनि बढ्छ र यो बजारमा मूल्य बढेर 3 ट्रिलियन डलरका कम्पनी भएका हुन्। यिनीहरूले चाहिँ अब बेला बेलामा एप्पलले स्प्लिट गरेर अब गरे पनि त्यो सर्वसाधारणबाट केही लिँदैन। $500 पुग्यो, उदाहरणको लागि $500 पुग्यो भनेदेखि 5वटा सेयर बनाउँछ त्यसले, प्राइस 100मा आउँछ, सेयर चाहिँ तपाईँसँग 5वटा हुन्छ। त्यसले पब्लिकसँग, तपाईँको इन्भेस्टरसँग पैसै उठाउँदैन, उल्टो तपाईँलाई डिभिडेन्ड दिइरहेको छ। कम्पनी भनेको त अब भनौँ न अमेरिकासँग तुलना।
अब।